नमस्कार अनि स्वागत छ जति पनि साथीहरू अबको फेसबुक लाइभ हेर्नको लागि तयार हुनुहुन्छ र आफ्नो ठाउँबाट, आफू रहेको जग्गाबाट, जहाँ विदेशमा नेपालमा जहाँ हुनुहुन्छ हेर्दै हुनुहुन्छ फेसबुक लाइभ। म शिशिर भण्डारी र तपाईँहरू आउनुहोला, हेर्नुहोला, यो लाइभलाई शेयर गर्नुहोला। आज पनि एउटा महत्त्वपूर्ण म्यासेज, महत्त्वपूर्ण कुराकानी, महत्त्वपूर्ण सन्दर्भ लिएर उपस्थित भएको छु। आजको यो बसाइमा हामीसँग रुपा रौतार बहिनी हुनुहुन्छ। बुटोलकी रुपा रौतार बहिनीको कथा व्यथा र चाहिँ उहाँका विचार, उहाँका धारणा, उहाँको ट्यालेन्ट हामी हेर्छौँ। निकै नै राम्रो गायन प्रतिभा भएको बहिनी हुनुहुन्छ रुपा रौतार। निकै नै राम्रो गीत गाउनुहुन्छ। तर एउटा दुर्भाग्यवश हुनुपर्छ, उहाँले 4 वर्षको उमेरमा आफ्नो दुवैवटा हात चाहिँ गुमाउनु पर्यो र त्यो गुमाउनुको पीडा आफ्नो ठाउँमा छ। यद्यपि जीवनमा चाहिँ कृत्रिम हातको सहाराले, सबैको सहयोगले कृत्रिम हात हाल्न सकियो भने चाहिँ माइक समातेर स्टेजमा म गीत गाउने एउटा धोको छ, गीत गाउने चाहना छ। सबै माझ देश विदेशमा रुपा रौतार बहिनी जो चाहिँ एउटा हिम्मत भएकी छोरी भनेर चिनिने धोको छ भनेर चाहिँ उहाँले भनिराख्नु भएको छ विभिन्न अन्तर्वार्ताहरूमा। यति बेला चाहिँ काठमाडौँमा आउनु भएको छ। रुपा रौतार बहिनीको हामीले अघिल्लो समय एउटा भिडियो प्रस्तुत गरेका थियौँ र काठमाडौँमै आउँदाखेरि उहाँको एल्बम विमोचनको क्रममा हामीले लिएको उक्त भिडियो धेरैले रुचाउनु भएको थियो, मन पराउनु भएको थियो। पछि गएर कृष्ण ओली केससँगै मेघा घिमिरे, हरिकाजी ढुङ्गाना लगायतका चाहिँ सहयोग अभियानहरू चलिरहँदाखेरि रुपा बहिनीलाई चाहिँ त्यो भिडियोबाट कति पनि सहयोग नआउँदाखेरि रुपा बहिनीलाई पनि सहयोग आउनुपर्छ, रुपा बहिनीको पनि कृत्रिम हात चाहिँ जोडिनुपर्छ भन्ने मलाई लाग्यो र मैले फेरि त्यो भिडियोलाई रिअपलोड गरेँ र त्यसमा धेरैभन्दा धेरै, अघिल्लो समयको भन्दा धेरैले चाहिँ हेर्नुभयो त्यो भिडियो। र आज रुपा बहिनीलाई केही सहयोग पनि आएको छ। रुपा बहिनीलाई भेट्न चाहिँ हामी विराटनगर के अरे बुटोल धाइरहनु परेन, हामीलाई नै भेट्न चाहिँ यहाँ काठमाडौँ आउनु भएको छ। म रुपा बहिनीलाई चाहिँ देखाउँछु तपाईँहरूमाझ। रुपा, के छ तपाईँलाई?
ठिकै छु दाइ।
ठिक छ?
हजुर।
कहिले आउनुभयो काठमाडौँ तपाईँ?
म 17 गते आएको।
17 गते आउनुभयो। ल, खाजा खान रेडी हुनुहुँदो रहेछ, खाजा पनि खानुहोस् अनि त्यसपछि गीत पनि गाउनु होला लाइभमा।
हजुर।
अनि मैले फेसबुक लाइभ मार्फत चाहिँ तपाईँलाई सहयोग गर्नेहरूको नाम पनि लिनु छ अनि तपाईँलाई आएको सहयोग रकम पनि बुझाउनु छ, होइन?
हजुर।
सुरुमा चाहिँ गीतै सुनाइदिने हो क्या यो लाइभको सुरुमा चाहिँ? तपाईँलाई मनपर्ने गीत एउटा सुनाइदिनुहोस् न।
हस्। लेखिँदैछु म आफ्नै कहानी, लेखिँदैछु म आफ्नै कहानी, कल्पनामा भोलिको सुन्दर बिहानी, लेखिँदैछु म आफ्नै कहानी, लेखिँदैछु म आफ्नै कहानी।
एकदमै मिठो गीत गाउनुहुन्छ, सबैले शेयर गरिदिनु होला रुपा रौतार बहिनीको यो भिडियोलाई। बुटोलको बहिनी काठमाडौँमा आउनु भएको छ। यसपालि काठमाडौँ के को सिलसिलामा रुपा?
तपाईँहरूलाई भेटघाट गर्नै आएको दाइ।
हामीलाई भेट्नै आउनुभयो। हामी चाहिँ त्यता भेट्न आउनुपर्ने है।
हजुर।
तपाईँको सहयोग आएर यता बसिरहेको थियो। मैले पनि तपाईँ भेट्न जाने कि उहाँलाई नै बोलाउने कि के गर्ने होला, म पनि व्यस्त व्यस्तै छु भन्ने खालको सोचिरहेको थिएँ। ठ्याक्कै तपाईँ पनि आउनुभयो, एकदमै सुनमा सुगन्ध नै भयो। र चाहिँ हामीले रुपा बहिनीको भिडियो हालेनौँ भनेर धेरैले बिचमा गुनासो गर्नुभयो, तर सुरुमै हामीले हालिसकेका थियौँ होइन तपाईँको भिडियो।
हजुर हजुर।
त्यो भिडियोलाई चाहिँ अलिक बढी धेरै वाच नगर्नु भए भएर पछिल्लो आएको तपाईँको भिडियोहरूलाई वाच गर्नुभएको भएर चाहिँ रुपा बहिनीको अन्तर्वार्ता चाहिँ हामीले लिएनौँ कि रुपा बहिनीलाई चाहिँ हामीले साथ दिएनौँ कि भन्ने खालको जनमानसमा भान परे पनि चाहिँ हामीले चाहिँ अगाडि नै भिडियो हालेका थियौँ। तर त्यो बेलामा रुपा एउटा एकदमै हिम्मत भएकी बहिनी, एकदमै आफ्नो आवाजले नै यो दुनियाँ जित्छु भन्ने चाहिँ एउटा साहस बोकेकी बहिनी भएर उहाँले कहीँ कतै पनि आफ्नो पीडा देखाउनु भएन, अन्तर्वार्तामा कहीँ कतै पनि एउटा चित्त दुखाइ पनि व्यक्त गर्नु भएन कि म किन यस्तो भयो मेरो शारीरिक अवस्था भनेर, र कतै पनि रुनु भएन। त्यही भएर पनि बहिनीको लागि चाहिँ यति आँटिलो बहिनी रहेछ, उसलाई त साथ सहयोग र चाहिँ उहाँको गीतलाई चाहिँ सपोर्ट गर्नुपर्दो रहेछ भन्ने खालको चाहिँ भावना सबैले जनाइदिनु भयो। र पछिल्लो भिडियोमा भने चाहिँ बहिनीको लागि सहयोगको पनि आवश्यकता छ है। बहिनीले चाहिँ एउटा चाहिँ माइक समातेर चाहिँ स्टेजमा गाउन रहर गरिरहेकी रहेछन्, त्यही भएर एउटा कृत्रिम हात चाहिँ हालिदिनुपर्छ बहिनीलाई सबै जुटेर भन्ने भावना सबैले पलाएपछि चाहिँ उहाँलाई सहयोग पनि पठाउनु भएको छ। आज मैले 51,000 सहयोग रकम तपाईँलाई लिएर आएको छु। एक ठाउँबाट धेरैजना 75-76 जना साथीहरू मिलेर चाहिँ यो सहयोग रकम पठाउनु भएको छ। उहाँहरूले अरू व्यक्तिहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई नै पठाउनु भएको थियो र तपाईँलाई पनि पठाउनु भएको छ। त्यो सहयोग रकम पनि हस्तान्तरण गर्छु। अब खाजा खानुहोस् तपाईँ खाजा खुवाइ पनि हेरौँ। मान्छेले हामीले हातले गर्न नसक्ने कामहरू तपाईँ खुट्टाले गर्नुहुन्छ होइन, खुट्टाले लेख्नुहुन्छ, कति राम्रो अक्षर अगाडिको भिडियोमा पनि देखाउनु भएको थियो। अहिले कति क्लास पुग्नुभयो?
अहिले चाहिँ 8 क्लासको मैले इक्जाम दिएर सकेछु अनि अहिले चाहिँ भ्याकेसनमै छु म पनि।
8 क्लासको एक्जाम दिनुभयो।
हजुर।
गीत पनि तपाईँले गाई पनि रहनु भएको छ। त्यो पछि उता गीत गाउने सिलसिला कस्तो भइरहेछ? तपाईँले क्लास लिइरहनु भएको छ कि छैन?
हजुर, क्लास चाहिँ लिइरहेको छु अहिले। इक्जामको बेलामा चाहिँ म गएको थिएन, अनि अहिले चाहिँ मलाई रुगा पनि लागेको छ अनि यता चिसो छ, त्यही भएर रुगा पनि लागेको छ।
ए ल, रुगा लाग्दा पनि यस्तो राम्रो गीत गाउने बहिनी रुपा बहिनी है, तपाईँको हिम्मत त बाँकी छोरी सुनौँ न।
हस्। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो।
कस्तो भन्नुभएको छ त्यो गीतलाई सबले?
यो चाहिँ अब राम्रो छ, हिम्मत हार्नु हुँदैन। हात भएकोले पनि त्यस्तो केही पनि गरेर देखाएको छैन, तिमीले चाहिँ हिम्मत हार्नु हुँदैन भनिराख्नु भएको छ। अब त्यही हो, हामीले हिम्मत हार्नु हुँदैन, जस्तो सिचुएसनमा भए पनि, जस्तो दुःख पर्दो सिचुएसन आए पनि हामीले हिम्मत हार्नु हुँदैन। र मेरो यो गाना चाहिँ हिम्मत नहार्नु, आफूले काम गरेको दुःख पऱ्यो भने त्यो कामलाई नछोड्नु होला भन्ने अब हौसलादायक।
सबैलाई हौसला दिने होइन, तपाईँ जस्तो चाहिँ जो पीडामा हुनुहुन्छ, अलिकति शारीरिक अवस्था अथवा चाहिँ मनोबल गिराएर बस्नु भएको छ, उहाँहरूले चाहिँ हिम्मत हार्नु भएन।
हजुर।
जीवन भनेको सङ्घर्ष हो, जीवनमा हरेक सङ्घर्षहरूलाई जित्दै अगाडि बढ्नुपर्छ, जस्तोसुकै बाधा अडचन आए पनि अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा म्यासेज तपाईँले दिन खोज्नु भएको छ।
हजुर। हजुर।
ल ल, खाजा खानुहोस्, म तपाईँसँग कुरा गर्दै खाजा खान मिल्छ नि?
मिल्छ।
ल, रुपा बहिनीले कस्तो मजाले खानुहुन्छ खाजा है। ल, ओहो, हात नभएको जस्तो फिल हुँदैन भनेपछि खुट्टाले नै सबै काम गरेपछि।
हुँदैन दाइ अब।
यो अब पछि जब तपाईँको अरू अरू भिडियो आउन थाल्यो नि, अनि त्यसपछि चाहिँ कस्तो लागेको छ?
हजुर।
अब हेल्पहरू पनि अलिअलि आइरह होला, अनि अब आफ्नो हात जोडिन्छ कि भन्ने आश छ मनमा?
आश अब धेरै छ, अझै सहयोगहरू अझै जुटेको छैन, अब जुट्ने क्रममा छ। त्यही भएर सबै दर्शकहरूले मलाई माया गरिदिनु होला। म अब गीत गाउँछु, गीत निस्केपछि गीतबाटै माया गरिदिनु होला र साथ सपोर्ट पनि दिनु होला भन्न चाहन्छु।
तपाईँको यतापट्टिको मम्मी त, मम्मी आउनु त, मम्मी यहीँ नजिकै हुनुहुन्छ। बहिनीको हात कहाँबाट छैन भनेर देखाइदिनुहोस् न अडियन्सहरूलाई। यतापट्टिको हात त यहीँदेखि नै रहन्छ है, अर्को हात चाहिँ ओहो त्यस्तो भएको रहेछ बिचरा।
हजुर।
ल भयो, लगाइदिनु लगाइदिनु मम्मी, लगाइदिनु। मम्मीसँग कुरा गर्छु होइन भन्नाले दर्शकहरूलाई चाहिँ यो देख्नु जरुरी पनि छ, किन भन्दाखेरि कस्तो रहेछ अवस्था, कसरी हात जोड्न मिल्दो रहेछ भन्ने चाहिँ। मम्मी बस्नुहोस् त, हजुरसँग पनि कुरा गर्छु म। रुपाको मम्मी हुनुहुन्छ, मम्मी छोरी यसपालि काठमाडौँ बसाइमा आउनु भएको छ। कस्तो लागिरहेको छ छोरीलाई, छोरीको ट्यालेन्टलाई हेरेर चाहिँ सबैले मन पराएर चाहिँ अलिअलि सहयोग पनि गरिरहनु भएको छ, रुपाको मम्मीलाई कस्तो लागिरहेछ?
सबैलाई नमस्ते। मेरो नाम इन्द्रकला रौतार हो। अनि मेरो छोरी अब दुःख त एकदमै दुःख छ भनौँ भने पहिला पनि एकदमै दुःख थियो। अहिले अब गीतले केही गर्न सक्छ कि जस्तो लाग्छ। उसलाई धेरै मेहनत गर्नुपर्छ। पहिलाभन्दा अहिले ठिकै छ। अनि सहयोग पहिला हामीलाई भएन, अब हुँदैछ, बिस्तारै हुन्छ भन्ने लाग्छ।
बिस्तारै हुँदैछ। ठिक छ, हामी पनि आज सहयोग लिएर नै आएको छौँ रुपालाई भेट्न होइन।
हजुर।
हामीलाई पनि पहिलो भिडियोबाट चाहिँ अस्ति नै आउँदाको भिडियोबाट आएन, तर मैले त्यही भिडियो फेरि रिपिट गरेर हालेको थिएँ। अलिकति त्यो बेलामा चाहिँ कृष्ण ओली, पछि मेघा घिमिरे, यता हरिकाइज ढुङ्गाना, बुद्धिमान कुँवर सबैलाई सहयोग आइरहेको समयमा बहिनीलाई पनि आओस् न, बहिनीलाई चाहिँ किन सहयोग नआएको होला भन्ने खालको भएर मैले फेरि एकपटक चाहिँ त्यो भिडियो हालेको थिएँ र चाहिँ त्यसबाट चाहिँ सहयोग आएको छ।
हजुर।
अब यहाँ रुपा बहिनीको आवाज अलि टाठो आएन भनेर मैले नजिकै है। अनि त्यसपछि अलिक चलेको तपाईँले सुनिराख्ने चलेको गीत अरू गायकले गाउनुभएको सुनाइदिनुहोस्।
चौबन्दीमा पटुकी बाधा छैन भन्दैमा, पोखरीमा घाँस काट्न जान छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
एकदमै ल, सबैले चाहिँ गीत मन पराइरहनु भएको छ रुपाको। र चाहिँ विशेष उहाँ यति सानो उमेरको 16 वर्ष मात्रै हुनुहुन्छ, 17मा टेक्दै हुनुहुन्छ। यति सानो उमेरको भए पनि आफूले सानै उमेरमा 4 वर्षको उमेरमा हात गुमाए पनि चाहिँ कति पनि हिम्मत कम छैन उहाँको, हिम्मत हार्नु नै भएको छैन, अझै धेरै कुराहरू गर्नु छ भनेर सङ्गीत कक्षा लिइरहनु भएको छ, गायन कक्षा लिइरहनु भएको छ र चाहिँ आफ्नो पढाइमा पनि अब्बल हुनुहुन्छ, साथी सङ्गी सबैसँग चाहिँ मिलेर बस्नुहुन्छ, मम्मीको साथ सपोर्ट छ, परिवारको साथ सपोर्ट छ, मम्मी बाबालाई पनि चाहिँ आफ्नो छोरीमा केही पनि कमी छैन भन्ने लाग्छ, किन भन्दाखेरि उहाँमा आवाजको एउटा चाहिँ खानी रहेको छ। र लक्ष्मणलाई म सहयोग रकम निकाल्न भन्छु, उहाँलाई चाहिँ 51,000 सहयोग रकम पठाउनु भएको छ धेरैजना मिलेर। यो सहयोग रकम म यही लाइभ भिडियोमा पनि हस्तान्तरण गर्छु, किन भन्दाखेरि मैले युट्युब भिडियो बनाउँदाखेरि चाहिँ ती 75वटा नामहरू चाहिँ भन्न गाह्रो पर्छ, त्यही भएर म फेसबुक लाइभमै चाहिँ ती नामहरू भन्छु। त्यसबिचमा रुपाले ल एउटा अर्को गीत चाहिँ सुनाइदिनु होला।
तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया। Thank you.
Okay, एकदमै राम्रो गीत। लक्ष्मणलाई क्यामेरा समात्न भन्छु, म मम्मीको नजिक बस्छु र चाहिँ अन्य जसले हेल्प पठाउनु भएको छ आजको यो हेल्प हस्तान्तरण गर्दै सहयोगीहरूको नाम पनि भन्छु। हामीलाई चाहिँ धेरैजनाको लागि सहयोग पठाउनु भएको थियो, अन्य साथीहरूलाई त हामीले दिइसकेका छौँ। यो सहयोग रकम चाहिँ ठ्याक्कै कहाँबाट आएको भनेर थाहा छ लक्ष्मण?
त्यही उल्लेख गर्नुभयो होला लन्डनबाट जस्तो लाग्छ। होइन त, उल्लेख छ होला त्यहीँ, न त सबै खर्र एकचोटि।
होइन, उहाँहरूले नाम मात्रै पठाउनु भएको छ, ठाउँ चाहिँ एक्ज्याक्ट थाहा भएन। धेरै नामहरू रहेको छ। म पहिला चाहिँ सहयोग रकम हस्तान्तरण गर्छु। मम्मी, यो 51,000 मैले चाहिँ सेकेन्ड भिडियो हालिसकेपछि चाहिँ धेरैजनाले चाहिँ ल हिम्मत बाँकी छोरीलाई दिनु भनेर, अझै रुपा बहिनी अनि ब्राकेटमा हिम्मत बाँकी छोरीलाई चाहिँ यो सहयोग रकम दिनु भनेर चाहिँ पठाउनु भएको छ। 51,000 हस्तान्तरण गर्छौँ र रुपाले चाहिँ सहयोगीहरूलाई के भन्नुहुन्छ तपाईँले आज हेल्प गर्ने सबैलाई?
म उहाँहरूलाई नमस्ते र उहाँहरूले मलाई माया गरेर सहयोग गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि मलाई यस्तै साथ सपोर्ट दिइराख्नुहोला र thank you so much भन्न चाहन्छु। हजुरले मेरो हातको लागि भनेर सहयोग पठाउनु भयो।
मम्मी के भन्नुहुन्छ?
अनि म सबैलाई नमस्ते। मेरो नाम इन्द्रकला रौतार हो। अनि मेरो छोरीको लागि अब आफ्नो नास्ता नखाएर मेरो छोरीको लागि माया गरेर पठाइदिनु भयो कि रुपा रौतार हात हालेर केही गर्न सक्छ भने अनि सबैलाई सहज हुन्छ भनेर पठाउनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
Thank you mummy. र चाहिँ यो सहयोग रकम चाहिँ हामीलाई कृष्ण ओलीको लागि 51,000, हरिकाजी ढुङ्गानाको लागि 51,000, बुद्धिमान कुँवरको लागि 51,000, मेघा घिमिरे बहिनीको लागि 51,000, रूपा बहिनीको लागि 51,000, दीर्घ परियार भाइको लागि अस्ति हामीले बुझायौँ 21,000, त्यस्तै शिशिर भाइ, शिशिर खड्काको लागि 21,000 गरेर चाहिँ सहयोग रकम एकमुष्ट अलि अगाडि, धेरै अगाडि पठाउनु भएको थियो। कृष्ण ओली सबैलाई हामीले हस्तान्तरण गरिसक्यौँ, तर छुटेको चाहिँ रूपा बहिनी थियो। रूपा काठमाडौँ आउँदाखेरि चाहिँ हामीले अहिले आएर हस्तान्तरण गरेका छौँ। सहयोगीहरूको नाममा भन्न चाहन्छु गुणलक्ष्मी गुरुङ, मनमाया गुरुङ, भगत सत्यदेवी गुरुङ, रेशम मन्जु गुरुङ, मिना गोलमान गुरुङ, त्यस्तै विष्णु गुरुङ, मिना गुरुङ, यशोदा मल्ल र परिवार, कृष्ण गुरुङ र परिवार, डेभिड रमला, त्यस्तै उदिम गुरुङ र परिवार, अर्जुन शिलादेवी गुरुङ, त्यस्तै नर्जन पन्जा गुरुङ, भागीराम र विमला गुरुङ, सबैजना फ्यामिली फ्यामिली मिलेर पठाइरहनु भएको छ। उहाँहरू सबैको चाहिँ परिवारमा सदैव सुख शान्ति खुसी छाइरहोस् हामी यही भन्न चाहन्छौँ। किन भन्दाखेरि अरूलाई दुःख परेको बेलामा दिने, अरूलाई दुःख पर्दा साथ दिने, अरूलाई दुःख पर्दा आफ्नो गाँस दिने व्यक्तिलाई कहिले पनि दुःख हुँदैन र चाहिँ उहाँहरूलाई पनि कहिले पनि चाहिँ दुःख नहोस्, भगवान्ले चाहिँ सदैव चाहिँ हाँसी खुसी राखुन् उहाँहरूलाई। इमान गुरुङ, पम्फा गुरुङ, लिल गुरुङ, वीरमाया गुरुङ, भरत सावित्री गुरुङ, दिलबहादुर कृष्ण गुरुङ, सर्वजित गुरुङ, मनमाया गुरुङ, चक घले, त्यस्तै मनिता घले, दुर्पति गुरुङ र परिवार, जित गुरुङ, पवित्रा गुरुङ, लक्ष्मण सगुन गुरुङ, कमल गुरुङ, पुनम पाल्मो, कोनमाई टामुस्यो भन्नु लेख्नु भएको छ, दिल पुन, तलमाया पुन, राजबहादुर, माइता गुरुङ, एआर कुमार, उषा गुरुङ, नर्थ क्याम्प विभिन्न सिटीहरूबाट पठाउनु भएको छ है। लक्ष्मण पुष्पा धन गुरुङ, उषा गुरुङ र परिवार, भूमिकला गुरुङ र परिवार, राधा गुरुङ र परिवार, एम घले, कुमाया गुरुङ, त्यस्तै भाइमाया र परिवार, झमान गुरुङ, झुम कुमार गुरुङ, विष्णु सोनिया गुरुङ, परदेश गुरुङ, अनु गुरुङ, रामचन्द्र गुरुङ, विष्णु गुरुङ, अशोक गुरुङ, हितकुमारी गुरुङ, नर गुरुङ, प्रभा गुरुङ, गोपाल गुरुङ, डम्बर गुरुङ, गीता गुरुङ, खेम गुरुङ, ज्ञानु गुरुङ, राम गुरुङ र परिवार, रामचन्द्र गुरुङ, चन्द्र गुरुङ, त्यस्तै मनकाजी गुरुङ, कृष्णकी गुरुङ, विवाह गुरुङ र परिवार, बदाम गुरुङ, त्यस्तै अर्को साथी हुनुहुन्छ शिवा कुमारी गुरुङ, जुम बहादुर गुरुङ, छली कुमारी गुरुङ, हिरा सिंह गुरुङ, मथुरा गुरुङ, त्यस्तै टिरोर्थ आमा समाजले पनि पठाउनु भएको छ। दिला लावती, बसन्त लावती, मिम गुरुङ, अनिता गुरुङ, लोकप्रसाद गुरुङ, चेत कुमारी गुरुङ, खेम प्रसाद गुरुङ, बिना गुरुङ, इन्द्र गुरुङ, ज्ञानु गुरुङ, प्रितम गुरुङ, राजकुमारी गुरुङ, राजु गुरुङ होइन, त्यस्तै पदम बत्ती गुरुङ, स्विन्डनबाट यो स्थितिबाट, दाम पुन, चुनश्री पुन, त्यस्तै तुलमाया राई, अर्को साथी हुनुहुन्छ काजी गुरुङ, मिना गुरुङ, केशव गुरुङ, लाल सुबा गुरुङ, राजकुमारी गुरुङ, मनबहादुर गुरुङ, माइता गुरुङ, नवीन गुरुङ, डिम्पल गुरुङ, गोविन्द गुरुङ, माया गुरुङ, किरण गुरुङ, शान्ता गुरुङ, मिना लिम्बू र परिवार, बत्तीमाया गुरुङ, कतिको नाम पनि दोहोरिएको छ, विवाह थापा, बुद्ध थापा र परिवार, कृष्ण लिम्बू, राधा लिम्बू र परिवार, कुमारी राई र परिवार, टिका कुमारी र परिवार, ग्याम गुरुङ पोखरा ट्राभलबाट पठाउनु भएको छ। अरू रकम सबैले सहयोग रकम खुलाएर पठाउनु भएको थियो। यद्यपि चाहिँ हामीले सबैलाई चाहिँ दिँदाखेरि उहाँहरूले पठाउनु भएको सहयोग रकम भनिसकेका छौँ। कति यो नाम दोहोरिएको पनि हुनसक्छ, अघिल्लो सबैलाई दिँदाखेरि हामीले भनिरहेको पनि हुनसक्छ। यद्यपि चाहिँ रूपालाई चाहिँ फेरि सहयोग दिँदाखेरि यो नामहरूलाई हामीले फेरि चाहिँ वाचन गरेका छौँ। र सबैले चाहिँ भिडियो सेयर गरिरहनु भएको छ। रूपाको गीतहरू अझै सुन्न मन छ होला, रूपाका प्रतिभाहरूलाई अझै हेर्न मन छ होला, उहाँ कसरी लेख्नुहुन्छ, कसरी खानुहुन्छ, यी विविध कुराहरू होइन, त्यस्तै कसरी करेन्ट लाग्यो अनि कसरी चाहिँ आफ्नो त्यो आत्मबल बढाउँदै आउनु भएको छ अहिलेसम्म, परिवारमा को को हुनुहुन्छ, परिवारका अन्य सदस्यले के भन्नुहुन्छ, साथी सङ्गतमा चाहिँ उहाँलाई कस्तो व्यवहार गरिन्छ, यी विविध कुराहरू जान्नको लागि चाहिँ नयाँ नयाँ न्युज नेपाल युट्युब च्यानलको अर्को एउटा भिडियोको प्रतीक्षा गर्नुहोला। र बहिनी रुपा रौतारले चाँडै नै चाहिँ स्टेजमा गएर आफ्नै कृत्रिम हातले चाहिँ माइक समातेर गीत गाइरहेको देख्न पाऊँ भन्ने लाग्छ भने तपाईँले पनि सबैले चाहिँ सहयोग दिनुहोला, साथ दिनुहोला बहिनीको लागि, रुपा रौतारको लागि। र बहिनीको मोबाइल नम्बर भन्नुहोस् त।
9847044575,
9847044575।
44575।
ओके, हामीले युट्युबमा राख्ने चाहिँ भिडियोमा चाहिँ उहाँको नम्बर पनि राख्छौँ र चाहिँ हामी थ्रु चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने 9811006929, 9811006929मा कल गर्नुहोला। हस् त, यो लाइभ भिडियोबाट भने चाहिँ बिदा माग्छौँ। जति पनि हेर्नु भएको छ, सेयर गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्ते।